नेकपा माओवादी केन्द्रले सरकारलाई दिएको मत अथवा विश्वासको मत अथवा सरकार सहयात्रा टुटाउने निर्णय गरेपछि नेपाली राजनीतिमा फेरि सरकार गठनको गणितीय खेल सुरु हुने अनुमान गरिएको छ र केही कानुनकर्मी संविधानविदहरूले संक्रमणकालीन व्यवस्था अन्तर्गत गठन भएको केपी ओली नेतृत्वको सरकार हतपत अथवा संविधान त त्यो विस्थापित हुन सक्दैन भनेर चर्चा पनि गरिरहेका छन्। यसै विषयमा हामी संक्षिप्त संवादको क्रममा छौँ र स्टुडियोमा हुनुहुन्छ सांसद समेत रहनुभएका कानुनविद जो माओवादी केन्द्रबाट व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्नुहुन्छ, रामनारायण बेडारी। स्वागत छ यहाँलाई।
धन्यवाद।
माओवादी केन्द्रले यो निर्णय किन गर्यो, त्यहाँबाट सुरु गरौँ अति संक्षिप्तमा।
यो निर्णय गर्नुपर्ने कारण चाहिँ हामीसँग एक एमाले 9 बुँदे सहमति गरेको थियो, जुन सहमति पुरा गर्न सकेन वा गर्न आलेटाले गर्यो। धेरै लामो समय भइसक्यो, 15 दिनभित्र गर्नुपर्छ भन्ने थियो। सत्यनिरूपण तथा मेलमिलाप आयोगबाट ट्रान्जिसनल जस्टिसका कुरा, त्यो कुरालाई पनि अवलम्बन गर्न सकेन। बेपत्ता र शहीद परिवारलाई 10 लाख दिने जुन निर्णय थियो त्यसलाई पनि कार्यान्वयन गर्न सकेन। एवं रीतिले गर्दा नेपालको चाहिँ संविधान कार्यान्वयन गर्ने कुरामा पनि प्रभावकारी रोल खेल्न सकेन र संविधान कार्यान्वयन गर्ने र शान्ति प्रक्रिया टुङ्गो लगाउने विषय काम गर्न सकेका हुनाले हामीले यो कदम चाल्नु परेको हो।
अब के हुन्छ?
अब केही नै हुँदैन। प्रधानमन्त्री ओलीले आफूलाई प्राप्त विश्वासको मतको फिर्ता लिएपछि मोरल्ली उहाँले अब लिगल्ली, मोरल्ली, पोलिटिकल्ली राजीनामा दिनुहुन्छ।
दिनु भएन भने के हुन्छ?
मेरो विचार त्यसो गर्नुहुन्न, दिनुहुन्छ। दिनु भएन भने संविधानको धारा 298 अनुसार उहाँलाई 1/4 सदस्यले अविश्वासको प्रस्ताव सदनमा संविधान अनुरूप पेश हुन्छ।
अविश्वासको प्रस्ताव।
त्यो पेश भएपछि बहुमतले त्यो प्रस्ताव पारित हुन्छ, त्यसपछि उहाँको पद मुक्त हुन्छ।
तर केही कानुनविदहरू सङ्क्रमणकालीन व्यवस्था अन्तर्गत गठन भएको पहिलो सरकार अथवा त्यो व्यवस्थाले एउटा मात्रै सरकारको कल्पना गरेको छ भनेर पनि तर्क गरिरहेका छन् नि।
त्यो तर्कलाई तपाईँले कसरी बुझ्नु पर्यो भने पार्लियामेन्ट सिस्टम, संसदीय प्रणाली भनेकै संसदको बहुमतको आधारमा सरकार बन्ने र हट्ने हुन्छ। यो संसारको मान्यता हो, नर्म्स हो। सरकार बनाउन सक्ने, हटाउन नसक्ने या हटाउन सक्ने बनाउन नसक्ने भन्ने हुँदैन। जब जुन पार्लियामेन्टमा बहुमत जसको छ त्यसले सरकार हटाउन पनि सक्छ, त्यसले सरकार बनाउन पनि सक्छ। यो सर्वमान्य प्रिन्सिपल हो, यो सिद्धान्त हो। अब हाम्रो संविधानमा सङ्क्रमणकालीन अवस्थामा जुन प्रकारले चाहिँ उहाँ नियुक्ति हुनुभएको थियो या निर्वाचित हुनुभएको थियो, अब बहुमतले अर्को प्रधानमन्त्री चयन गर्नको निम्ति छेक्दैन। त्यस्तो रिजिड व्याख्या, त्यस्तो कठोर व्याख्या, त्यस्तो अप्रजातान्त्रिक व्याख्या, त्यस्तो असंसदीय व्याख्याको कुनै गुन्जाइस छैन,
तर संविधानले नै सङ्क्रमणकालीन व्यवस्था अन्तर्गत गठन भएको सरकारको आयु 2074 माघ 7 गतेसम्म हुने भनेको छ नि, हैन?
त्यस्तो छैन। त्यो त संसदको आयु हो। 74 माघ 8सम्म संसदको, रूपान्तरित संसदको आयु हो। अब जहाँसम्म अर्को पनि तपाईँलाई आइराख्यो होला, त्यो संसद विघटन हुन्छ। संसद विघटन पनि हुँदैन। किन हुँदैन भने अब नयाँ संविधान बमोजिम चुनाव हुन्छ, त्यो चुनावबाट निर्वाचित भएर आएको प्रधानमन्त्रीले धारा 76 अनुसार प्रयोग गर्न सक्छ त्यो विघटन। त्यो पनि कसले? अल्पमतको सरकारले। अल्पमतको सरकार भयो, बहुमतको सरकार बन्न सकेन। तर यो सङ्क्रमणकालीन सरकार कुन हो? 298 को सरकार हो। धारा 298 को, धारा 298 को सरकारलाई विघटन गर्न सक्ने अधिकार छैन। यो जम्मै र्युमर हो, हल्ला हो। केपी ओली पनि पोलिटिकल मान्छे हो, संसदीय व्यवस्थाप्रति हामीभन्दा, माओवादीभन्दा पनि उहाँ बढी चाहिँ वफादार हुनुहुन्छ। त्यसकारणले यस्तो नर्म्सलाई उहाँले तोड्नुहुन्छ या राजीनामा दिनुहुन्न भन्ने मलाई लाग्दैन। उहाँले पक्कै पनि अलिअलि त केपी ओलीको स्वभाव सबैलाई थाहा छ, अलिअलि घोर्क्याउनुहुन्छ, अलिअलि धम्क्याउनुहुन्छ, अलिअलि टोक्का उखान गर्नुहुन्छ, तर संवैधानिक तरिकाबाट उहाँले उहाँको विश्वासको मत फिर्ता लिएपछि, आफ्ना मत फिर्ता लिएपछि राजीनामा दिनुहुन्छ।
यसको अर्थ यस्तो अर्को व्यवस्थापिका संसदले सङ्क्रमणकालीन धारै टेकेर अर्को सरकार गठन गर्छ कि अर्को धारा जुन
सङ्क्रमणकालीन धारा नै टेकेर अर्को सरकार गठन गर्छ। के को सिद्धान्तमा भन्दा संसदमा जसको बहुमत छ सरकार त्यसको हुन्छ भन्ने सिद्धान्तको आधारमा गर्छ। त्यो नर्म्स हो, सिद्धान्त हो। अब त्यस्तो भए त भ्याकुम हो नि, त्यस्तो नि काहीँ कसरी संविधान बनाउला, त्यस्तो नि काहीँ संसारमा व्यवस्था होला। सरकार खोस्न चाहिँ सक्ने, सरकार बनाउन चाहिँ नसक्ने, सरकार हटाउन चाहिँ सक्ने, सरकार निर्वाचित गर्न चाहिँ नसक्ने, त्यस्तो त हुँदैन नि। त्यस्तो नहुने कुराको तर्क हामी कानुनविदहरू पनि एक्सपार्टा अथवा वकिल जस्ता, कानुनविद होइन वकिल जस्ता पक्षमा लागेर, कसैको पक्षमा लागेर बहस गरे जस्तो गरी संविधान र देश र जनताको कुरा गर्दाखेरि चाहिँ त्यसरी कुनै पक्षमा लाग्नु हुँदैन।
पक्षधरता अनुसार संविधानको व्याख्या, पक्षधरता अनुसार संविधानको व्याख्या गर्ने, अब
म आफू पनि पक्षमा लागेको छैन। अब हाम्रो चलन छ, अब के गर्नु, त्यो विडम्बना हो, त्यो विज्ञताको उपहास हो, त्यो विज्ञहरूले त्यसो गर्नु हुँदैन।
संविधान त सबै गतिविधिहरू अगाडि बढ्न सक्छन्।
अब भोलिबाट राजीनामा भएन भने अविश्वासको प्रस्ताव सदनमा दर्ता हुन्छ, त्यो भोटिङ हुन्छ, कार्यविधि अवलम्बन गर्नुहुन्छ सभामुखले, त्यो भोटिङबाट चाहिँ पारित हुन्छ अनि पद खाली हुन्छ। त्यसपछि अर्को चाहिँ नि सदस्यको उम्मेदवारी हुन्छ अनि त्यो सदस्यलाई फेरि भोटिङ हुन्छ, बहुमत प्राप्त भयो भने प्रधानमन्त्री हुन्छ अर्को। सिम्पल कुरा यो, साधारण कुरा
हिजो जुन प्रक्रिया अवलम्बन गरिएको थियो त्यही अनुसार हुने भयो
यो थियो। त्यसकारण दुईटा धारा सम्झे भयो नि, धारा 76 नर्मल कालमा, इलेक्सन पछाडि, अब हुने इलेक्सन पछाडि, नयाँ संविधानको इलेक्सन पछाडि, धारा 298 सङ्क्रमण कालमा।
कालमा।
यो दुईटा अलग अलग विषय हो। त्यसकारण 298 अनुसार त्यसलाई अक्षरश व्याख्या भन्छ नि, त्यस्तो अक्षरश व्याख्या होइन, यसको गोल्डन इन्टरप्रिटेसन भन्छन्, सुनौलो व्याख्या, त्यस्तो व्याख्या हुन्छ नि। संविधानको नि काहीँ अक्षर अक्षरको व्याख्या हुन्छ र संविधान त तलदेखि माथिसम्म पढेर त्यसले भन्न खोजेको के, त्यसको व्याख्या गर्ने हो। त्यसबाट अदालत चाहिने, त्यसबाट इन्टरप्रेटर चाहिने, त्यसबाट विज्ञ चाहिने, त्यसबाट संवैधानिक विध चाहिने। अब हाम्रो त टाइटल लिए पनि काम गरेर देखिन्न। मैले अस्ति भर्खरै पनि एउटा
विरोधाभास तपाईँहरूकै क्षेत्रमा पनि देखियो होइन,
होइन, वकिलको त कामै त्यही हो,
भएका कुरालाई नभएका बनाउने, नभएका कुरालाई
होइन, वकिल भएको नभएको नै होइन, कसको पक्षमा बहस गरिरहेछ त्यसको पक्षमा बहस गर्ने।
अब माओवादी केन्द्रले सरकारको नेतृत्व गर्छ होइन? त्यसो भए
मेरो विचारमा नेपाली काङ्ग्रेसले कमरेड प्रचण्डलाई प्रधानमन्त्रीको निम्ति प्रस्ताव गरेको छ। अब त्यसो भएपछि गर्छ भन्नु पर्यो। त्यसमा मेरो चाहिँ आग्रह के छ अहिले पनि, एमाले पनि एकदम बुद्धि पुर्याएर यो चाहिँ सहमतिको सरकार बनाएर मुलुकलाई निकास दिनुपर्ने एमालेको धर्म हो, ड्युटी हो।
अहिले तपाईँहरूले जुन जुन बुदामा असन्तुष्टि जनाउनु भएको थियो, तपाईँहरूको नेतृत्वको सरकारले ती सबै काम गर्न सक्छ त?
त्यसमा यसो छ, एमाले पनि त्यहाँ समावेश भयो भने एकदम स्मुथली सजिलो हुन्छ, भएन भने अलिक जटिल हुन्छ।
भएन भने?
त्यसै कारणले अहिले ट्रान्जिसनल पिरियडभरि, सङ्क्रमणकालको पिरियडभरि चाहिँ हाम्रो आग्रह छ नेपालमा सहमतीय राष्ट्रिय सहमतिको सरकार चाहिन्छ भने हो। तर राष्ट्रिय सहमतिको सरकार भएन भने के गर्ने त भन्दा सहमति जुटाउनको निम्ति अर्को सरकार गठन गरेर त्यसले सहमति जुटाउने प्रयास गर्ने।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो संविधानविद, त्यसै गरी व्यवस्था विकास संसदमा माओवादी केन्द्रबाट प्रतिनिधित्व गर्नुहुने रामनारायण बिरारी। हामी यो प्रस्तुतिलाई पुनः जोड्नेछौँ, हामीसँगै रहनुहोला।
खास एक खबरको सम्पूर्ण चिरफार। प्रत्येक बेलुकी 8 बजे खबर भित्रको खबर।
माओवादी केन्द्रको निर्णयपछि नयाँ सरकार गठनका कसरतहरू अगाडि बढिरहेका छन्। अब संविधान कसरी आकर्षित हुन्छ अथवा संविधानले के भन्छ भन्ने विषयमा संक्षिप्त चर्चा गरिरहेका छौँ र स्टुडियोमा हामीसँग उपस्थित हुनुहुन्छ संविधानविद डाक्टर भीमार्जुन आचार्य। स्वागत छ यहाँलाई।
धन्यवाद।
आजको माओवादीको निर्णय कतिको अप्रत्याशित हो अथवा अपेक्षित नै थियो?
ल, अब यो अपेक्षित नै थियो, केही दिनको घटनाक्रमलाई हेर्दाखेरि उहाँहरूले यस प्रकारको मुभ अगाडि बढाउनुहुन्छ भन्ने अपेक्षित नै थियो मेरो लागि चाहिँ।
अब के हुन्छ?
दुईवटा कुरा, अब अहिले बजारमा खास गरी यो सरकारको जुन पार्टनर माओवादी थियो उसले आफ्नो हात बाहिर निकालिसकेपछि सरकार ढल्ने र फर्मेसन गर्ने बारेमा दुईवटा कोणबाट कुरा भइरहेका छन्। एउटा संविधानको धारा 76 र 100 अन्तर्गत यो सरकार ढाल्ने अनि बनाउने, अर्को छ सङ्क्रमणकालीन व्यवस्था अन्तर्गत भन्ने। यसमा चाहिँ यो 100 र 76को कुरा त यो संविधानमा अहिलेको सरकारसँग आकर्षित नै हुँदैन, किनभने अहिलेको संविधान यहाँले हेर्नु हो भने यो 298
सङ्क्रमणकालीन व्यवस्था अन्तर्गत गठन भएको सरकार
अन्तर्गत बनेको सरकार प्रधानमन्त्री भावनाले यसको निष्कासनको व्यवस्था पनि 298 मा उल्लेख गरेको छ। अनि त्यो भनेको कुनै कोलिसन पार्टनरले आफ्नो विश्वासको मत फिर्ता लिएमा वा मन्त्री परिषदबाट हट्दैमा सरकार जाने भन्नुभन्दा पनि यहाँ चारवटा अवस्था मात्रै यहाँ उल्लेख गरेको छ 298 को धारा 8मा। त्यो भनेको प्रधानमन्त्री राजीनामा दिएको एउटा अवस्था हो, दोस्रो अविश्वासको मत प्रधानमन्त्रीको विरुद्धमा पास हुनु पर्यो, तेस्रो संसदको सदस्य उहाँ रहनु भएन, चौथो चाहिँ मृत्यु भएको अवस्था भन्छ। अब यो मध्ये अब यो कोलिसन पार्टनर बाहिर आइसकेपछि यो सरकार ढल्नको लागि कि त प्रधानमन्त्री राजीनामा दिनुपर्छ स्वेच्छाले, कि अविश्वासको मतबाट चाहिँ उहाँ असफल हुनुपर्छ।
कि अविश्वास प्रस्ताव?
अब यो भइसकेपछि सरकार चाहिँ ढल्छ, काम चलाउन जान्छ। तर जटिल संवैधानिक कुरा के छ भने सरकार अविश्वासको मतबाट ढलिसकेपछि पनि यो संविधानको तपाईँले प्रावधान हेर्नु हो भने नयाँ प्रतिनिधि सभाको निर्वाचन नगरेसम्म फेरि यो प्रावधान बमोजिम वा यो व्यवस्था अन्तर्गत सरकार गठन गर्ने ठाउँ चाहिँ यो संविधानले दिँदैन।
यो संविधानले सरकारलाई अविश्वासको प्रस्ताव मार्फत विस्थापित गर्ने व्यवस्था गर्यो, तर नयाँ गठन गर्ने व्यवस्था गरेन।
होइन, नयाँ गठनको लागि यसो सायद गरेन।
सङ्क्रमणकालीन व्यवस्था
यसको अवधारणा सायद के रह्यो होला भने कि प्राय दुनियाँमै लेखिने संविधानको सङ्क्रमणकालीन व्यवस्थाहरू भनेको एकपटक प्रयोग हुने उद्देश्यको लागि हुन्छ। यसको फिलोसफी यस प्रकारको हुन्छ, नयाँ संविधान गएको समाप्त भएको र के अरे पुरानो संविधान समाप्त भएको नयाँ संविधान आएको अवस्थामा नयाँ संविधान बमोजिम राज्यका संरचना बनिन सकेकोले त्यो ग्यापको टाइमलाई, त्यो रिक्त टाइमलाई वा त्यो बिचको टाइमलाई ब्रिज गर्नको लागि चाहिँ यो व्यवस्थाहरू उल्लेख गरेको हुन्छ। जस्तो उदाहरणको लागि 298 यहाँले हेर्नु हो भने यहाँ के लेखेको छ भने यो संविधान प्रारम्भ भएको 7 दिनभित्र राजनीतिक सहमतिको आधारमा प्रधानमन्त्री निर्वाचन गर्ने, भएन भने यो बहुमतबाट गर्ने भनेर भनेको छ। अब संविधान प्रारम्भ भएपछि 7 दिनभित्र प्रयोग गर्ने प्रावधानलाई 8 दिनपछि पनि प्रयोग गर्ने भन्ने कुरा हुँदैन। त्यसैले यसको कन्सेप्सन के हो भने कि त्यो सङ्क्रमणकालीन अन्तर्गत बनेको सरकारले निर्वाचन गराओस् र निर्वाचनपछि चाहिँ संविधान रेगुलर एउटा ट्र्याकमा जाओस् भन्ने कुरा हो।
त्यसपछि आउने
तर हामी कहाँ के भइदियो भने यो स्पिरिटलाई त्यहाँ बुझेन, यदि निर्वाचनको डेट बाहिर उल्लेख गरेको भए पनि खालि सरकार ढाल्ने आदि इत्यादिमा गएको कारणले गर्दाखेरि अहिलेको गम्भीर सङ्कट के छ भने यो धारा 100 को विश्वासमा जुन काम अगाडि बढाइएको छ त्यो पनि अहिले आकर्षण हुँदैन। अनि 298 अन्तर्गत अविश्वासको मतबाट हटाउन चाहिँ सकिन्छ, तर नयाँ बनाउनुको लागि मैले यहाँ निर्वाचन नभएसम्म चाहिँ ठाउँ देख्दिनँ मैले। यद्यपि तर्क के गरिन्छ भने होइन, संसदीय व्यवस्थामा लोकतन्त्रमा सरकार ढलेपछि किन बन्दैन, यसमा त मैले पनि मान्छु बाबा, तर बन्नको लागि त संविधानको तपाईँले धाराहरू टेक्नुपर्ने हुन्छ होला नि त।
अर्को स्वाभाविक रूपमा बन्छ।
संविधानमा त्यो व्यवस्थाको बारेमा मौन छ भने शास्त्रले काम गर्छ,
यसको अर्थ यो सरकार विस्थापित गर्ने संविधान त ठाउँ नै छैन,
विस्थापित ठाउँ छ, तर नयाँ ल्याउने चाहिँ निर्वाचन नभएसम्म चाहिँ ठाउँ छैन।
नयाँ गठन हुनै सक्दैन,
हो, त्यो सेन्समा विस्थापित तपाईँले जोड्न सक्नुहुन्छ। यहाँ निर्वाचन अनिवार्य चाहिन्छ, किनभने यसको कुरा के हुन्छ भने संविधानमा यदि कुनै प्रावधान उल्लेख गरेन भने त्यति बेला संसदीय व्यवस्थाका मान्यताहरू, सिद्धान्तहरू, डेमोक्रेसीको नर्म्स आदि इत्यादिले काम गर्ने भन्ने कुरा हुन्छ। तर किटानी व्यवस्था के गर्नु हो भने 298 अन्तर्गत चाहिँ संविधान प्रारम्भ भएको 7 दिनभित्रको कामबाट सरकार गठन गर्ने, यो सदाको लागि समाप्त भयो। अब नयाँ प्रधानमन्त्री छान्नुपर्ने भयो भने धारा 76 बमोजिम प्रतिनिधि सभाको बहुमत प्राप्त यो यो त्यो भनेर तपाईँ उल्लेख गर्नुभएको छ।
फेरि आउनु पर्यो व्यक्ति।
अब चुनाव नगरेको अवस्थामा कि त संविधानलाई एमेन्डमेन्ट यहाँले गर्नु पर्यो, यो प्रावधान फालिदिनु पर्यो, गर्न सक्ने बनाउनु पर्यो
यसको अर्थ व्यवस्थापिका संसदमा अविश्वासको प्रस्तावमाथि छलफल गरेर निर्णयसम्म गराउन पाइयो।
बिल्कुल, अनि सरकार काम चलाउमा रूपान्तरण हुन्छ। तर नयाँ बन्नको लागि चाहिँ मैले ठाउँ दिँदिनँ, किनकि
काम चलाउ सरकारले अर्को चुनावसम्म रहिरहने भयो,
त्यो त नबन्ने के गर्नु छ भन्नुहुन्न। किनभने हाम्रो हिजोको परम्परा र संवैधानिक अभ्यास यहाँले हेर्नुभयो भने पनि प्रधानमन्त्री वा सरकार काम चलाउमा रूपान्तर भइसकेपछि राष्ट्रपतिले संविधानको धारा नै कोट गरेर आह्वान गर्नुपर्छ।
त्यो व्यवस्था अहिले पनि छैन।
हो छैन, संविधानको धारा यति बमोजिम नयाँ प्रधानमन्त्रीको चयनको लागि यति दिनको म्याद दिएर मैले आह्वान गरेको छु भन्नुपर्छ।
अब 298 अन्तर्गत तपाईँ जाने भन्नु हो भने यो संविधान प्रारम्भ भएपछि 7 दिनभित्र प्रयोग हुने धारालाई 7 महिनापछि कसरी प्रयोग गर्नुहुन्छ? अब यो त ख्याल गर्नु पर्थ्यो। त्यसैले यति मजाकमा यो संविधान जारी गर्नुभयो, यति मजाकमा यो संविधान ड्राफ्ट गरिएको छ कि मलाई लाग्छ हरेक पाइलामा यसका सङ्कटहरू मैले चाहिँ देखिराखेको छु।
यो सङ्कटको निवारण चाहिँ कसरी हुन सक्छ?
होइन, निवारण त एउटा निवारण त राजनीतिक रूपमा सहमति अन्डरस्ट्यान्डिङ हुन सक्यो भने त छिटोभन्दा छिटो चुनाव गर्नु सबभन्दा उत्तम निवारण चाहिँ त्यो हो, शास्त्रको दृष्टिकोणले, संविधानको दृष्टिकोणले पनि।
राजनीतिक
अब होइन यो सरकार राख्नै पर्ने होइन, सरकार ढाल्नै पर्ने हो भने त संविधानको क्लजलाई उहाँहरूले मिलाउनु पर्ने भयो, एमेन्डमेन्ट केही गर्नुपर्ने भयो, त्यसपछि अगाडि बढ्नुपर्ने भयो। तर सबभन्दा राम्रो उत्तम विकल्प भनेको निर्वाचन नै हो भन्ने लाग्छ।
केपी ओलीको बहिर्गमनका लागि पनि अब संविधान संशोधन अनिवार्य देखियो।
म अरू उपाय मैले देख्दिनँ। मैले अब देख्छ भने मान्छेले होइन लोकतन्त्रमा किन हुँदैन भन्नु भएन भने यो छ, उहाँहरूले के भनिदिनु पर्यो भने संविधानको यो धारा बमोजिम हुन्छ भनेर भन्नु पर्यो।
संविधानमा छैन अनि हुँदैन भन्ने
मैले तपाईँलाई देखाएर मैले भने नि, संविधानमा, यो संविधानमा सरकार गठन गर्ने केवल दुईटा मात्रै प्रावधान छ। सङ्क्रमणकालीन अन्तर्गतको धारा 298 को एउटा व्यवस्था, अर्को धारा 76 अन्तर्गतको व्यवस्था। 298 अन्तर्गतको व्यवस्था फेरि प्रयोग हुन्छ यदि उहाँहरूले भन्ने हो भने संविधान प्रारम्भ भएको 7 दिनभित्र भन्ने कुरालाई उहाँहरूले के भन्नुहुन्छ? त्यसै मलाई लाग्छ यो ठाउँ छैन, चुनाव एउटा विकल्प हो, होइन यो सरकारको आवश्यकता छैन, यसलाई ढाल्नुपर्छ भन्ने हो भने अविश्वासको प्रस्तावबाट ढाल्ने, तर नयाँ सरकार गठन गर्नको लागि तपाईँले यो प्रावधानलाई एमेन्डमेन्ट गर्नुपर्ने हुन्छ।
राजनीतिक अन्तिममा एउटा प्रश्न, यही सरकारलाई चुनाव गराउने गरी सहमति हुन सक्छ दलीय रूपमा?
म देख्दिनँ र मैले त प्रारम्भदेखि नै आफ्ना भिन्न मतहरू तपाईँमा मैले व्यक्त गर्दै आएको छु। यो कुनै एक दिनको घटनाले यस्तो कुराहरू भएको होइन, यसमा ठुलो प्लान हुन सक्ला र यो संविधानले कार्यान्वयन गर्ने सम्भावनाहरू म धेरै कम देख्छु र एक प्रकारको उथलपुथल र एक प्रकारको टर्माइनको लागि सब कामहरू भए जस्तो देखिन्छ। सरकार ढाल्ने, ढलेपछिको अस्तव्यस्तता, नयाँ सरकार गठन गर्नको लागि संवैधानिक चुनौती, अनि यी सब चिजमा अब थाहा छैन के के खेलको लागि कुराहरू भएको हो। त्यसैले स्मुथली सही ढङ्गले राजनीति अगाडि बढ्ने, संविधान कार्यान्वयन हुने त्यो सम्भावना म देख्दैन। यदि त्यस्तो चाहना भइदिएको भए असोज 3 गते संविधान जारी गर्दाखेरि वा जारी गर्नुभन्दा पहिले धेरै कुराहरूलाई सोच्न सकिन्थ्यो। हामीले आग्रह गऱ्यौँ, त्यो कुराहरूलाई ध्यान दिएन। अब त्यसको फल, त्यसको परिणाम हामीले एकपछि अर्को बेहोर्दै जानुपर्छ।
संविधान कार्यान्वयन त यहीँ आएर रोकियो भन्दा नि हुन्छ।
अब पक्का कुरा, यो त ठुलो सङ्कट, अब आजको सङ्कट होइन, आजको खालि प्रारम्भ मात्रै हो। अब सरकार बिल्कुल अब ढाल्ने बनाउने कुरामा तपाईँ प्रवेश गर्नु हो भने गाह्रो हुन्छ।
त्यसले निम्त्याउने सङ्कटहरू त
र अर्को कुरा, अहिलेको प्रधानमन्त्रीलाई संसदलाई विघटन गर्ने अधिकार पनि दिएको छैन, जबकि 76 अन्तर्गत आएको अल्पमतको सरकारले विघटन गर्न पाउँछ, तर अरू कुनै पनि प्रधानमन्त्रीले यो संविधान बमोजिम संसदलाई विघटन गर्न पाउँदैन।
सरकारले चाहिँ पाउँछ, अन्यल राजनीतिक यो अब चलिरहने भयो।
त्यस्तो सम्भावना देख्छु म।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो संविधानविद डाक्टर भीमार्जुन आचार्य। संविधान त अब के हुन्छ भन्ने विषयमा हामीले अति संक्षिप्त चर्चा गर्यौं। यो क्रम निरन्तर छ, हामीसँगै रहनुहोला।